ए गाईज्यू, घाँस खाऊ, घाँस खानुहोस् है मजाले। अनि टनक्कै ल। घाँस खाऊ मजाले घाँस। धन्ने नामसाङ चङ्खे पौबारिया। पुग्छ गाईहरूलाई टनक्कै, गाईज्यूहरूलाई। घाँस चाहिँ खाएको खाएको गर्छ गाईहरू। यति भोलि बिहान गाईहरूलाई बाछाज्यूहरूले पनि खान्छ घाँस टनक्कै। ल, बाछाज्यू पनि खाऊ घाँस, फेरि भोलि बिहान म आउँछु है। फालिदिएको छु। संस्कार हो है, ल्याउ न के। दिपकको बाउ रहेछ नि त्यो यता लेखेको त। को त राम्रो रहेछ हौ। ल्याउ न के के ल्याउने। कति पिस्ने भनौँ है। ठुला पानी गन्दासे। गन्दासे है, Tuesday, Friday, Saturday. उता भित्र राख न ल। भित्र बसेछ हौ। गन चम्खे जस्तो गनासे। के के लु? अब पानी आउँदैछ को? के गर्नु छ त? खै पैसा नि? हँ? बाटो बाटो पनि।
बिहानी मान्छे पा। अहिलेसम्म।
मेरो त हिसक्यो। वाटरप्रुफ थियो।
बस्छु हुँदा पनि घाँस हुँदैन। कसो घाँस नास भनेको नि, यत्रो फिक्री छ त्यो मनेपाले त।
तपाईँको गोठमा आइपुगेँ म पनि सवारी हुनुलाई। त्यसै होस् भनेर बाटोमा भेट भइयो। ल है त, हुन्छ।
अनि डाकुरो होसे। डाक्ने छुट्टै हो।
आम्मामामामा, झन् विराटनगर चाहिँ यहाँ गाडेर अङ्कल। या, पोखरा चाहिँ डायाङ रहेछ सबै।
डायाङ।
इन्डियासम्म डायाङ रहेछ हो। जातको रहेछ अङ्का, ओरङ्गा टोक्टुवाङ्गे इन्डिया र मको पन्जाबी म र छोक होक्टुङ।
हजुर हजुर
फुल चास गऱ्यो भने त देखिन्छ।
ज्वाइँ है।
हजुर, फुल चास गऱ्यो भने त देखिन्छ।
अब के गर्नु, अब यो माथि जङ्गलमा बसेका छौँ र
त्यो बहिनीले गोठमा छ भने ल्याइदिएको रहेछ अस्ति गङ्गाले।
अलिकति माथि हुन्छ छिमा।
मै होप्ती।
लु लाट्याङ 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 आसिनो लाट्याङ कोनै लाट्याङ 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 कोनै।
भाइ अब ज्वाइँ तपाईँ अब मास्टर हुनुहुन्छ होइन, अब ठिक छ होइन, अब चौरी पालनमा बस्नु थियो।
हजुर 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 हजुर। म पनि मही खाएर जाउँ, म पनि चौरीकै पाल्दैछु, तर चौरीको खाए पनि गाईको फेरि खाउँ भनेर के।
हजुर, अलिकति चौरीको चाहिँ तिखारो हुन्छ,
हजुर, गाईको पनि तिखारो हुँदो रहेछ होइन, मेरो भुँडी अघाएको पनि त्यहाँनिर।
हर्चिस नै चौरीले खाएको हुन्छ।
हजुर,
यहाँ गाई त यो तल औलमा बस्छ है, अब त्यो पनि ठिक।
खाँदा पनि चट्टसँगले जिब्रो बाहिरै निक्लिने खालको चट्ट भएछ।
हजुर ज्वाइँ अब ठिक छ, निस्किनुहोस् न होइन, अब तपाईँ चौरी धुनुपर्ने हो।
हजुर हजुर, गएर चौरी दिनुपर्ने छ। अलि ढिलो पो भइसक्यो होला भन्दै थियो।
ल त अब निस्किनुहोस् न होइन, अब त पुग्नुहुन्छ तपाईँ, उम्मेदवारी मान्छे हो कि एकदम।
हुन्छ, पुग्छु। लु दाजु, लु है त लु नै, लु है, लु हुन्छ, लु
ल ल ल ल
फेरि भोलि भेटौँला होइन।
हुन्छ। बाँचे नमरे मायालाई साँचे फेरि सुँगुरको मासु खान आइपुग्ला।
दसैँमा आउँदा त अब सुर काट्ने नि,
हाम्रो छोरा छ होइन,
सुर काट्ने हो दसैँमा त।
गाह्रो दुःख छ, यसो खोजेर मासु
नातिनी र नानीको छ, भान्जी कान्छीको छ।
त्यस्तै हुन्छ कुरो। अब के भने अब त्यो अब बोर्डिङको भने अलिक
तल पर्खिन छ खोइ मलाई।
कस्तो मासु
उसिलाङ चाङ मुखो चाहिँ चाङ। वाची किन्न गाह्रो, बिरामी किन्न गाह्रो। अङ्कल देउसो बल्ल बल्ल वाची।
खालि डाबी।
एउटा बाक्सेट भने या टिममा धारीमेन बेसी बेसी साचाङ पहिला हामीले खोइ दिइसक्यो। अङ्क बुढी बुढी बिसाखा। ओइ फेरि बलिस, फेरि बलिस छ नि। आइज आइज यहाँ आइज आइज आइज, ओइ आइज।
यता अघि दिन्छु, यता टाइममा खाएर सुत्ने हो।
मैले जान्दिनँ टाइममा के हो, टाइममा के हो।
टाइममा
दुःख दुःख।
कसरी चाहिँ अब नजाने कुरो त, तर म अहिले के छ,
म जान्दिनँ भात पनि पकाउनु, कसो पकाइन्छ नि। म त भात त खान्न अनि पकाउनु पनि आउँदैन।
कम्प्युटर जमाना छ, कुरो चाहिँ हो, खाऊ है यसो खानेकुराहरू थप्ला लाग्छ। लसुन छ नि, लसुनहरू
सुप लाने भने ल्याउँछ पानी, म त सक्दिनँ पनि, ल्याउँदिनँ म त सक्दिनँ त।
त्यसरी
एकछिन म चाहिँ के आलुको चाना पकाएर अब ढिलो पकाएर खानुपर्ने। म त आलुको चाना पो खान्छु त। यस्तो
फेरि त्यो शिखर जाँदाखेरि हाई लाग्छ अरे होइन, म शिखरमा आमै शिखर जाँदाखेरि हाई लाग्छ। साथु
मान्छे
म चिनेछु त नि, कराईमा पुरा आफ्नो अर्ग्यानिक सातो जान्थ्यो है आमै।
मको भार यहीँ
त्यो त आएको त त मणिपुरदेखि।
बोल्छ नि त मर्छ फेरि। बोल त, ओइ बोल्छस्?
बोल्दा मान्छे को मर्छ न?
जा भरे सुत। हट्टेको साँची छ। गरम मजा भने चाङ फेरि रिस लाग्ने चाङ छङ्कला नचुङ्ने नचुङ्ने अङ्कल नचुङ्ने नचुङ्ने अङ्कल। यो चाबाट नै खाने हो, चाखाङ खाने।
खाने भनेको कुरो छैन भयो, ठिक छ। यस्तो पुलिसहरूले यस्तो गर्छ कि यस्तो गर्छ है। आज हाम्रो उहिलेको संस्कार है
चाखाङ छ म अहिले।
भनेर हामीले खाँदैछौँ।
खालि चाखाङ छ म अहिले खालि दाबिलो
त्यस्तो हो।
टाउको दुख्यो।
अनि अब अलि यसो पानी उम्लोस् न है आमै।
मरे मर्छु, खाए खान्छु, बाँचे बाँच्छु, बाँचे बाँच्छु, मरे मर्छु।
धेरै हुन्छ र पानी म त
मेरो खुट्टा यस्तो छ कि जिन्दगी के हो? जङ्गलीमेनको घरमा बसेको जङ्गलमा बस्छु। त्यो मुनाङ याङ्ने फेरि मेनि फेरि काँचुली
कति खाने? यस्तो गर्नुपर्छ, यो चलाउनु पर्छ है।
चलो हुँदैन त। खोर पुरा छिरेको जुङ्गै छिराइन उभाएको होला।
अब
सिरबन्दी सिरमा सिरबन्दी सिरमा बिर्जेको छु।
पानी राम्रो
यस्तो खान्छु धिरो आखिरीमा जिम्मा।
अहिले फोन आएको
हेलो हेलो, हाँ के भयो? ल फेरि बोल्दैन फेरि। के भयो? मैले काम पनि मजाले हुन्छ। दिपक छ, दिपकले कति कसले पाल्नु पर्छ कि फेरि हात खुट्टा हुँदा त म त कसैले पाल्नु पर्दैन।
ल अब
अब भोलि पर्सि म मेरो हातै चलेन खुट्टै चलेन भने छोराले पाल्नु पऱ्यो, बुढाले पाल्नु पऱ्यो। मेरो हात चल्छ, म आफै खान्छु, म आफै हिँड्छु।
त्यो कम्ती धेरै खान्न म।
यो खाँदैन रे।
साह्रो न
खै छैन, दारी छैन।
साथी चाहिँ हुन्छ नि।
खै कहाँ छ को केमा सार्ने? मलाई थियो फेरि मलाई खाने मन लागेन। चुप, त्यो मैसँग खानु पऱ्यो म चाहिँ।
ल
यो मासु त खै गन्धै मन पर्दैन, के भएको? खाने चम्चीबाट खाने एउटा यता पनि हुन्छ को चम्ची। चुप, एकछिन दिन्छु तँलाई, एकछिन दिन्छु है।
म खाएपछि बेसी बेसी चामाली मटली मली खोले चामा।
यस्तो मासु खानु है। झन् दहीमा खाने मान्छे धेरै राम्रो हुन्छ नि।
दहीमा खाने भने घाँस काट्यो भने मात्रै हुन्छ दहीमै, नभए उयो। खाप्ले सेत्न खाले चामल सिन्नु गति सिन मलाई साचा कबै सिन्दे वा सेत्न चामल मलाई सिन्नु। घाँस पाक्नु भने गाई चाहिँ घाँस याक नभए याक।
खाउनुहोस् मजाले।
भात खाँदैका मान्छे हल्ला गरेर आउँछस्। यस्तो ढिलो खाइन्छ अनि भोलि बक्सी मानिन्छ। मही खाइन्छ, भोलि गाई भोको राखिन्छ।
यसै आउनुहोस् न।
ए आमा।
हजुर।
आइज है आइज, म यहाँ भात खाँदैछु।
ए कोक चाहिएको?
बाहिर भात खाँदैछु।
ल।
बस्नुहोस् है नाति।
हुन्छ हस् त बाजे।
मही पारेको कि मैले चाखा खाएको?
यसले मही चाहिँ खाइहाल्नु ल बोजू ल। गाई नपाले पनि मही।
जिन्दगी शुद्ध गर्नुपर्छ, दाउरा शुद्ध हुनु कि। ए नाति होइन अब।
त्यो खुट्टा किन हल्लाएको?
खुट्टा यो दुखेर के, यो घोडामा रहेछ कि, अघि मुराले खिचाएर त्यही भएर यसो हल्लाएको नि। एक्सर्साइज दिएको यसलाई।
को संस्कार हो होइन?
हजुर।
त्यसले बाजन दिएको आज त।
यो संस्कारलाई संस्कारलाई समाधान गर्दै
दुई फालको भात पाउन सक्दिनँ म। अब बुढी मान्छे नि अब त।
अब
यो खुट्टा दुख्छ कि?
खाना खानुपर्छ है।
बिल्ली त खतरा मोटो रहेछ हौ बाजेको त।
ल, ल खा। बिरालो।
तपाईँको छैन त दुना? हाम्रो दुनै छैन नि।
विचार छ भोलिमा।
कुवा त गिरा चिप्लो फुल्यो।
खै को अन्त नि अब?
तल त गिरा जस्तो छ। दुईटा भाले।
मही खाने?
थोरै दिनु हो, चाख्नु गाईको मही।
अब चाख्नु त होइन त, यति नै हो।
अब चाख्दै जाऊ अनि अब त्यो भइहाल्छ नि बिस्तारै।
चाखे पनि खाए पनि यति नै हो।
त्यो भएर टिपिसक्नुपर्छ।
गनाउँछ, गनाउँछ अरे हौ नि।
अनि जाँच चाहिँ गर्नुपर्छ त नि।
जिउ। मिठो छ मही त।
अनि मही भन्ने कुरो चाहिँ एकदम अर्ग्यानिक हो क्या।
आमा, मही चाहिँ दामी छ है बाजे, तपाईँले।
एकदम राम्रो छ मही त। खाऊ खाऊ ल।